बोलिन्छ त तराईमा हिन्दी? मलाई भूगोल देखाइदिनु पर्यो, कुन चाहिँ जिल्लामा बोलिन्छ? हाम्रो तराईको विरोध हामीले किन गर्ने? त्यो तराई मेरो हो के।
सबैजना इन्डियनहरू नै हो, मधेसमा बस्ने, तराईमा बस्ने सबै।
मैले त्यसो भनिनँ, मैले अघिदेखि अङ्गीकृत इन्डियन। तपाईँले कस्तो त्यो युट्युबरहरूको अलिअलि हावा तपाईँलाई छोए जस्तो छ क्या त्यसले। मिथिलामा एउटा सन्देश पुर्याउन मन छ के मलाई। भित्तामा चित्र बनाउने विश्वकै अनौठा कलाहरूमध्ये एक खाले चित्रकला मिथिलामा पाइन्छ।
अपने सुन्दरी नेपाल। नेपाल नै रहते त कता रहबै यहाँ छ। पहले नेपाली, तब तराई, तब पहाड, तब हिमाल।
जय नेपाल, जय मिथिला।
जय नेपाल, जय मिथिला।
दर्शकबिन स्वागत छ, नमस्कार। म दिपेन्द्र थिङ। तपाईँ अहिले ऐना पार्टी अनलाइन टिभीलाई हेरिरहनु भएको छ। भर्खरै सुटिङ सम्पन्न भएको छ। सुटिङ टिमसँगै छु म। सबैजनालाई म स्वागत गर्न चाहन्छु। हुन्छ, सबैजनालाई स्वागत छ। सुटिङ भर्खरै सकियो। म रमेशजीबाटै सुरु गर्छु। सुरुमा कस्तो भयो सुटिङ रमेशजी?
होइन, यो कस्तो हुँदो रहेछ भने मैथिली पोसाक मेरो शरीरमा पर्दा चाहिँ साँच्चीकै गौरवमय महसुस गरेको छु मैले, किनकि मैथिली सभ्यता महान सभ्यता हो, हाम्रो सम्पत्ति हो। भित्तामा चित्र बनाउने विश्वकै अनौठा कलाहरूमध्ये एक खाले चित्रकला मिथिलामा पाइन्छ, जुन अन्त कहीँ पाइँदैन। यस्ता मैथिली सङ्गीतका धेरै विशेषताहरू छन् होइन, र त्यो चित्र फेरि हरेक चित्रले एक एकवटा शिक्षा दिइरहेको हुन्छ। त्यस्ता कलाहरू भएको त्यति सम्पन्न मिथिला प्रदेशको यो पोसाक लाउन पाउँदा चाहिँ मलाई साँच्चीकै गौरव लागेको छ। तर अब यो भिडियोमा अभिनय गर्नु चाहिँ मेरो अनभिज्ञताको कारणले, मेरो अभिनयप्रतिको अज्ञानताको कारणले गर्दा साथीहरूले धेरै दुःख गर्नु पर्यो मलाई अभिनय गराउन। देवराज सर, झोटन सर सबैलाई त्यतिको मलाई बेहोर्न सकेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडि तपाईँले मलाई लाग्छ अभिनय गर्नुभएको थिएन होला।
कहिले गरेको थिइनँ र गर्दिनँ पनि, अब गर्दिनँ पनि।
कतिको अप्ठ्यारो?
यो मेरो पहिलो र अन्तिम भिडियो हो। यसको एउटै मात्र उद्देश्य के हो भने मिथिलाप्रति मेरो प्रेम प्रकट गर्नु।
भनेपछि तपाईँलाई कसैले प्रस्ताव गर्यो अब भिडियो खेल्नु पर्यो अर्को भन्नुभयो भने खेल्नुहुन्न तपाईँ?
गर्दिनँ। यो त मैले पूर्णतया निशुल्क, झोटन सर साक्षी हुनुहुन्छ, पूर्णतया निशुल्क एक कौडी पारिश्रमिक बिना गरेको हो। भिडियोमा आउने लालच अथवा पारिश्रमिकको लालचले यो भिडियो गरेको हुँदै होइन। बोल्नका लागि मेरो प्लेटफर्म, मेरो फेसबुक, युट्युब च्यानलहरू छँदैछन्, तपाईँहरू हुँदै हुनुहुन्छ होइन। त्यस कारण मैले मेरो पेसा, मेरो क्षेत्र बोल्ने हो। म यो अभिनय कलामा पूर्णतया अनभिज्ञ छु। जति यो अभिनय देखिन्छ पछि भिडियोमा, मेरो अलिकति केही राम्रो अभिनय देखियो भने त्यसको सम्पूर्ण श्रेय झोटन सर र देवराज सरलाई जान्छ। उहाँहरूको कला हो त्यो, म त शून्य छु अभिनयमा।
म जोटान सरसँग आउँछु। यो गीतको सङ्गीतकार, शब्दकार, गीतकार तपाईँ हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ अब चाहिँ यो भिडियो लगभग लगभग सकिसकेको छ, अब एडिटिङको क्रम जारी छ।
अब यो सर्वप्रथम आज हाम्रो सुटिङ सकिएछ, यही खुसी कुरा हो। हाम्रो रमेशजी अब कहिले नखेल्ने उहाँ हुनुहुन्छ, आर्टिस्ट त उहाँ होइन, पब्लिक स्पिकर हो उहाँ चाहिँ। अब राष्ट्र अभियानकर्ता हो उहाँ चाहिँ खास भनेको। उहाँलाई मैले आग्रह गरेँ, रमेशजी एउटा मधेस र पहाडको झल्किने गरी तपाईँलाई हामी यो भिडियोमा खेलाउँछौँ। उहाँ धेरै अप्ठ्यारो भएर पनि प्रतिबद्ध भएर खेल्नुभएको छ। राम्रै जान्छ होला जस्तो लाग्दैछ। उहाँले गाउनुभएको छ, उहाँको आवाज छ, हाम्रो आवाज छ, हाम्रो दिनेशजीको आवाज छ, हाम्रो रश्मि राईको आवाज छ, पवित्र गुरुको आवाज छ, रोशन बलुवाको आवाज। हामी धेरैजना अब आवाज दिएको छौँ आफ्नो आफ्नो ठाउँबाट र यसमा मेन भूमिका चाहिँ हाम्रो रमेशजीको नै छ।
भनेपछि यो गीतमा सामूहिक आवाजलाई हामीले सुन्न सकिन्छ होइन?
सामूहिक आवाज सुन्न सकिन्छ यसमा।
ओके, म ह्यान्डसम मोडल पनि हुनुहुन्छ उहाँ, क्यामेराम्यान हुनुहुन्छ। देवराजीसँग आउँछु। कतिको गाह्रो भयो यो क्यामेरा खिच्नको लागि, यो भिडियो सुट गर्नको लागि चाहिँ कतिको अप्ठ्यारो भयो?
मलाई त किन भन्दाखेरि अब झोटन सर, हामी रमेश सर अनि दिनेश सर भएपछि मलाई त अब रमेश सरको त कुरै नगरौँ होइन। उहाँको मैले अब म उहाँको प्रत्येक कुरा, उहाँको ओठ ओठ मैले चाहिँ केलाएर हेर्दाखेरि उहाँले बोलेपछि मेरो शरीर नै रौँ पुरा उम्रेर आउँछ, पुरा रिङ्ग भएर आउँछ। उहाँको बोलीमा त्यति दम छ हाम्रो झोटन सरमा, दिनेश सरमा, यो होल टिममा एकदम दम भावनाले मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई झन् एकदम खुसी लागेर मलाई क्यामेरा खिच्दाखेरि पनि गाह्रो पनि त्यस्तो केही फिल भएन। हामी सामान्य तरिकाले यो भिडियोलाई चाहिँ हामीले बनाएका छौँ। हामीले यो भिडियोमा अब यस्तो लकडाउनको बावजुद पनि होइन, हामीले यो भिडियोलाई चाहिँ हाइफाई तरिकाले भन्दा पनि हाम्रो एउटा चाहिँ हाम्रो अब तराई हिमाल पहाड नेपाल पहाड छ नि, हामी हिमाल पहाड तराई भनेर हामीले आफूले आफूलाई चाहिँ म तराईको, म पहाडको, म हिमालको भन्नुभन्दा पनि हामी सबै नेपाली हो होइन। हामी अब तराई पनि हाम्रो नेपाल हो, हाम्रो इन्डिया होइन। तराई भनेको त हाम्रो एकदम शान हो होइन, हाम्रो पहिचान हो। जसरी दाइले आज यो कपडा लगाएर यहाँ सिङ्गो आज झोटन सरले चाहिँ हामी सबैलाई भेला गराउनु भयो, उहाँलाई चाहिँ श्रेय जान्छ। हाम्रो सुटिङ गर्दाखेरि एकदम आनन्दको फिल भएको थियो। एउटा कुरा म तपाईँलाई खुसीको कुरा भन्छु, जुन घरमा हामी खाना खान गयौँ त्यही घरको दिदीले चाहिँ आमाको रोल खेल्नुभयो, यस्तो राम्रो रोल गर्नुभयो, लाइफमा नखेले मान्छेलाई पनि हामीले भिडियोमा ल्याएको छौँ। त्यो भावनाले एकदम हामी खुसी छौँ। यो होल टिमले एकदम चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। मैले चाहिँ अब म भन्दा पनि अग्रज मेरो दाईहरू हुनुहुन्छ, सबै कुरा उहाँहरूबाट मैले पाएँ भनेपछि
तपाईँ एज अ क्यामेराम्यान भएको कारणले गर्दा मैले सोध्न चाहेँ, हाम्रो रमेशजीले पहिला भिडियोहरू त खेल्नु भएको छैन, कतिको न्याय गरे जस्तो लाग्छ यहाँलाई हाम्रो रमेशजीले चाहिँ?
एकदम राम्रो न्याय गर्नु। उहाँले सबभन्दा मिथिलालाई एकदम जति माया गर्नुभएको छ, उहाँले चाहिँ एक्टिङ गर्दाखेरि पनि मिथिलालाई नमस्कार गर्नुभएको छ, त्यो गर्नु नै नेपाललाई नमस्कार गर्नु हो पक्कै पनि। उहाँलाई एकदम मैले चाहिँ भित्रैदेखि सम्झिन चाहन्छु। दाईले आज यो दाईको रमेश दाईको प्रत्येक वाचनहरू सुनेर हाम्रो नेपालमा जता होस् होइन, दाईको ओडले चाहिँ नेपाली जनताहरू उहाँको शब्द शब्दमा चाहिँ हामी फिदा छौँ भने दाई जस्ता यस्ता एकजना दाई हुनुहुन्छ नि, यस्ता दाईहरू हजारौँ भएको भए हाम्रो नेपालमा हाम्रो विकास कति हुन्थ्यो, राजनीतिमा यस्तो मान्छेहरू प्रवेश भएको भए हाम्रो नेपालमा कति राम्रो हुन्थ्यो। हाम्रो झोटन सर जस्तो, हाम्रो दिनेश सर जस्तो सबै एकदम राम्रो भए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई, एकदम गौरव लाग्छ मलाई। एकदम दाईलाई यो भिडियोमा खेलाउनु पाउँदा मलाई नै आफूलाई एकदम गौरव।
मैले एउटा मेरो स्वार्थ जम्मा कति भने मिथिलामा एउटा सन्देश पुर्याउन मन छ के मलाई। आज तपाईँको च्यानलबाट यदि मेरो मैथिली राम्रो उत्कृष्ट भइदिएको भए त म यो कुरा मैथिलीमै भन्ने थिएँ, तर म नेपालीमा मलाई एउटा कुरा मलाई बुझाउन मन छ, जुन कुरा हाम्रो मिथिलाले, हाम्रो तराईले, त्यहाँका साथीहरूले नबुझेको जस्तो लाग्छ मलाई। उहाँहरूलाई कहिले बुझाइएकै छैन क्या, किनभने त्यहाँ निश्चित राजनीतिक स्वार्थहरू छन् त्यहाँ तराईमा। त्यो तराईलाई भर्याङ बनाएर सत्तामा पुग्न चाहनेहरूले, तराईलाई चुस्न चाहने जुकाहरूले यो कुरा बुझाइरहेका छैनन् त्यहाँका आम जनतालाई। हेर्नुहोस् है, एउटा अङ्गीकृत इन्डियन यहाँकी एउटी चाहिँ छोरीसँग विवाह गर्यो भन्दैमा अथवा यहाँको एउटा मान्छेसँग विवाह गर्यो भन्दैमा एउटा अङ्गीकृत इन्डियन आएर नेपालको नागरिकता लिन्छ। त्यो इन्डियन हो, त्यो बाई बर्थ इन्डियन हो, त्यसको मनमा कहीँ पनि मिथिलाप्रति अथवा नेपालप्रति प्रेम हुँदै हुँदैन। अनि यहाँ आएर हाम्रो नागरिकता लिन्छ, अनि 2 वर्षपछि चुनावमा उठ्छ, चुनावमा उठेर तराईको प्रतिनिधि भएर जितेर जान्छ त्यो अङ्गीकृत इन्डियन, काठमाडौँ आइपुग्छ जितेर। त्यो तराईको हुँदै होइन नि, त्यहाँको त्यो माटोकै होइन, त्यो त्यहाँ आयो र त्यहाँबाट जितेर काठमाडौँ आयो। अब त्यहाँ तराईमा बस्नेहरूमाथि अन्याय भयो कि भएन? झोटन सरको भाग खायो कि खाएन त्यो अङ्गीकृत इन्डियनले? अन्याय भयो नि त्यो मिथिलामा बस्नेहरूमाथि। यो कुरा चाहिँ साथीहरूले बुझ्नुभएको छैन। र विभिन्न केसहरूमा जस्तै यो सरिता गिरीको अथवा सीके राउतको केस आइरहँदाखेरि यो मधेस विरोधी भयो भनेर सोच्ने असाध्यै नकारात्मक सोच छ। हुन त त्यो मधेस हुँदै होइन, त्यो हाम्रो तराई हो, मधेस भन्ने काहीँ छँदै छैन होइन, तराई हो त्यो। हाम्रो तराईको विरोध हामीले किन गर्ने? त्यो तराई मेरो हो के, भारतबाट आएकी सरिता गिरीको होइन। म घर बनाउँछु नि भोलि, मसँग प्रशस्त चाहिँ धन सम्पत्ति भयो भने त्यहाँ गएर कसैलाई सोध्नुपर्छ र मैले? मेरो भूगोल हो त्यो। त्यसकारण मेरो भूगोलप्रति मलाई प्रेम हुन्छ, एउटा अङ्गीकृत इन्डियनलाई हुँदैन, उसको आफ्नै स्वार्थ हुन्छ।
भनेपछि सबैजना इन्डियनहरू नै हो मधेसमा बस्ने, तराईमा बस्ने सबै?
मैले त्यसो भनिनँ, मैले अघिदेखि अङ्गीकृत इन्डियन, तपाईँले कस्तो त्यो युट्युबरहरूको अलिअलि हावा तपाईँलाई छोए जस्तो छ क्या, त्यसले अपव्याख्या नगरौँ यसरी, हामी सबै मिलेर सकारात्मक सन्देश पो फैलाउने हो त। कहाँ मैले तराईमा बस्नेलाई इन्डियन भनेको भए म झोटन सरसँग यसरी बसिरहेको हुन्थेँ?
धोती लगाएर।
यहीँनिर यो किन लगाउँथेँ म यो कपडा? यसलाई इन्डियन पोसाक भन्ने थिइनँ मैले, होइन। हाम्रो पहाडे राष्ट्रवादी एक प्रकारको घटिया सोच जुन छ, खालि पहाडी मात्रै नेपाली हो र कालो अनुहार हुने जति इन्डियन होलसेलमा सबै, यो असाध्यै घटिया असाध्यै कच्चा सोच हो।
हामीभन्दा बढी देशभक्त, हामीभन्दा धेरै बढी नेपाललाई माया गर्ने, एसएसबीसँग सिमानामा भिड्ने, एसएसबीको लात्ती मुक्का खाँदै बाँधले तपाईँको वर्षै पछि भारतले लगाएको बाँधले तपाईँको जमिन बगाउँदा डुबाउँदा पनि नेपाल नछोड्ने र नेपालमै बसिरहने ती तराईवासीहरू मभन्दा बढी देशभक्त हुन्, चाहे अनुहारको रङ जस्तो सुकै होस्। हुन त मलाई रङले खासै प्रभाव पनि पार्दैन।
धेरैलाई थाहा नहुन सक्छ तपाईँले यो भनिरहेको कुराहरूलाई कसरी हामीले त्यो ठाउँमा गएर त्यहाँको जनताहरूलाई सचेत गराउन सक्छौँ रमेशजी?
हामी जस्ता पत्रकारहरूको धेरै ठुलो भूमिका हुन्छ। तपाईँ जसरी यो सङ्गीत आज हामीले यो मैथिली गीत बनाइरहेको खिच्न आउनुभयो, यसरी नै तपाईँले तराईका विषयवस्तुहरू पनि ल्याउनुपर्छ। तपाईँलाई सायद थाहा छैन होला, तर मिथिला प्रदेशमा, हाम्रो तराई प्रदेशमा हाम्रा टेलिभिजनहरू धेरै कम हेरिन्छ। तपाईँको केही देखाउँदै देखाउँदैन त्यसले भने किन हेर्नुहुन्छ तपाईँ? केही देखाउनु पर्यो। तपाईँको भाषा, तपाईँको पहिचान, तपाईँको संस्कृति समेट्न सक्दैन भने त्यस्तो च्यानल दुःख गरेर हेरिँदैन। त्यसकारणले सबैभन्दा बढी त सञ्चारकर्मीहरूको भूमिका छ। उहाँहरूले तराईमा गएर त्यहाँको पहिचानलाई, त्यहाँको संस्कृतिलाई समेट्नुपर्छ। सङ्गीतकर्मीहरूको भूमिका छ, झोटन सर जस्तो, जसले चाहिँ तराईको पहिचानलाई समेटेर गीत बनाइरहनु भएको छ। र हामी जस्ता अभियन्ताहरूले पनि त्यहाँ धेरै बढी केन्द्रित गर्नु आवश्यक छ आफ्नो ध्यान। जसरी तपाईँ हेर्नुहुन्छ, आदरणीय दाई रवि लामिछानेले सप्तरीको तिलाठीमा गएर बस्ती बनाउनु भयो, मुसहर बस्ती बनाउनु भयो। त्यसै गरी तराईमा श्याम परदेशी त्यो दलालबाट ठगिएका धेरैलाई उहाँले न्याय दिलाउने प्रयास गर्नुभयो। हो, यसरी हामीले तराईमा ध्यान केन्द्रित गर्नुपर्छ। हामीले हात फैलाएपछि मिथिलाले पक्कै अँगालो हाल्छ। उदार छ हाम्रो मिथिला,
ओके दर्शकवृन्द, हामी किसान माई गीतको वरिपरि रहेर कुराकानी गरिराखेका छौँ। तराईलाई सबैजनाले माया गर्नु आवश्यक छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने स्लोगान पनि छ, सबैजनाले बुझिराखेको कुरा पनि हो, सुनिराखेको कुरा पनि, व्यवहारमा लागू गरिराखेको पनि कुरा हो यो कुराहरू। म यो गीतकै कुराकानीलाई अगाडि जोड्न चाहन्छु, दिनेशजीसँग आउन चाहन्छु। कस्तो भइरहेछ यो सुटिङ चाहिँ, कस्तो लाग्यो तपाईँलाई?
हजुर, यो सुटिङमा जे होस् हामीलाई रमाइलो धेरै भयो। हाम्रो देवराज सर, झोटन सरले अब जुन तरिकाले साथ दिनुभयो हामीलाई सजिलो भयो, काम गर्न पनि सजिलो भयो। साथमा आज हाम्रो रमेश सरसँग भेट हुँदाखेरि र उहाँको अब वचन, उहाँको कुराहरू सुन्दा झन् मुटु छुने गरी उहाँको शब्दहरू आयो। पहिलादेखि अब हाम्रो मैथिली भाषामा मिथिलामा हामी सबै नेपाली नै हौँ भन्ने सन्देशमूलक गीत सङ्गीतहरू पनि म उता खेल्दै आएँ, बनाउँदै आएँ। आज आएर यहाँ हाम्रो रमेश सरसँग यो किसान माई भन्ने गीत खेल्दाखेरि एकदमै गौरव महसुस गर्दैछु। उहाँसँग खेल्न पाएर एकदम खुसी लागिरहेछ मलाई। मैले आफ्नो लाइफमा केही उपलब्धि पाएँ, उहाँसँग खेल्न पाउने, भिडियोमा उहाँसँगै आउन पाउने मौका पाएँ, त्यो मेरो लागि एकदम ठुलो अपर्च्युनिटी हो।
सब मिथिलाको कृपा हो त्यो।
खुसी लाग्यो उहाँलाई। झन् उहाँको मिथिलाप्रतिको जुन माया देखेँ मैले, मिथिला हाम्रै नेपालको भूमिमा हामी हाम्रो नेपाल हो भनेर उहाँले जुन भन्नुभयो त्यो पनि उहाँले एकदम सही कुरा भन्नुभयो। वास्तवमा उहाँले जसरी भन्नुभयो, म मिथिलाबाट मधेसबाट म भन्छु कि पहाड पनि हाम्रो हो, हामी नेपाली हो।
हो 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 हो
हाम्रो बिचमा यो हामी दुईजना बिचमा यो भाषा रह्यो भने कसैले हामीलाई बाहिरको भन्न पाउँदैन। हामी सबै आखिर हो त नेपाली।
तपाईँको भूमिका चाहिँ के छ यो गीतमा?
म यसमा मोडेलको रूपमा छु, प्लस अब सह डाइरेक्सन पनि अलिक गरेको छु।
हजुर हजुर, ओके, म झोटन सरसँगै आउँछु। यो गीतले चाहिँ हिमाल तराई यो सबै कुरा बोकिया छ कि छैन यो गीत?
यो करिब करिब यो माटो अब किसान माई भन्ने छ नि त, यो अब माटोलाई हामी देखाएको छु किसान माई। किसान माई भने हामी किसानीको सिलसिलामा पहाड पनि देखाएको छु हामी र तराई पनि देखाएको छु। के संस्कृतिहरू पनि छन् यसमा र आफ्नो आफ्नो वेशभूषा विभिन्न थरीको पनि छन् यसमा होइन। जस्तो अब हाम्रो रमेशजीलाई अब मैले हेर्नु यसरी लगाएको छु होइन। जस्तो मैले एउटा के भन्न चाहन्छु तपाईँको यो ऐना पार्टीबाट अरू साथीले जानकारी दिन चाहन्छु। जस्तो सोलुखुम्बुमा कुनै धार्मिक सांस्कृतिक कार्यक्रम हुँदैछ राई लिम्बू शेर्पाहरूको, तराईको कलाकार त्यहाँ जानु उपस्थित हुनु जरुरी छ। किनभने त्यहाँ नगइकन तपाईँको त्यहाँको भाषा र संस्कृति मैले बुझ्न सक्दिनँ।
हो हो हो
तराईमा जब हाम्रो कला संस्कृति छठहरू कुनै पर्व हुन्छ नि, चाडपर्वमा हिमालको पहाडको कलाकार हामी लगिएन भने उहाँहरू हाम्रो कला संस्कृति चिन्न सक्दैन। त्यस कारणले गर्दा कलाकारमा पनि समावेशी, कुनै पनि हिमाल तराईमा कलाकारी क्षेत्रमा कन्सर्ट कार्यक्रम हुँदाखेरि मिडियाले यो पनि फैलाइदिनु पर्यो, समावेशी सबै थरीको कलाकार कि एक अर्काको पोसाक र धर्म संस्कृतिलाई पहिचान गर्न सकियोस्। यो मेरो उद्देश्य र मेरो अभियान पनि हो यो।
हो हो हो।
र
होइन, दुईटा कुरा झोटन सरले भनिरहँदा जस्तो तपाईँलाई कसैले मिठो खाना खुवायो भने तपाईँ त्यो आकर्षित हुनुहुन्छ नि त्यो प्रति, आहा कस्तो मिठो खुवायो भन्ने लाग्छ नि तपाईँलाई। त्यो तराईप्रति म सबैभन्दा बढी आकर्षित भएको तराईको भोजनले गर्दा हो। जुन किसिमका परिकारहरू त्यहाँ पाक्छन्, बगिया, पडुकिया, तरुवा, दयलपिठी, नाम सुनेको छैन हामीले त। तर त्यस्ता त्यस्ता परिकारहरू त्यहाँ, त्यसको यस्तो विचित्रको स्वाद हुन्छ।
करिबरी
मैले अहिले भने जति सबै चाखेको छु मैले, होइन, ठेकुवादेखि परुकियासम्म, तरुवादेखि दयलपिठीसम्म।
करिबरी
त्यो अनि त्यो स्वादले गर्दाखेरि मलाई तराईको त्यो भोजन संस्कारले असाध्यै धेरै आकर्षित गरेको छ। वास्तवमा हामीले कति धेरै कुरा एकअर्कासँग सिक्न सक्छौँ क्या। जसरी हामीले खाना बनाउन तराईसँग सिक्नुपर्छ पुरै देशले नै, कि त तराईको खाना कि नेवारी खाना, यी नेपालका पहिचानहरू हुन्, होइन। अनि अर्को कुरा चाहिँ पहाड र तराई समेटेको छ कि छैन भनेर तपाईँले सोधिरहँदा पहाड र तराईलाई तपाईँले र मैले जोडिरहनै पर्दैन, त्यसलाई ईश्वरले जोडेको छ, प्रकृतिले जोडेको छ। किनभने पहाडको पानी बगेर गएन भने तराईमा केही पनि फल्दैन, र तराईमा यदि केही फलेन भने नि पहाडले खानै पाउँदैन।
पाउँदैन।
ईश्वरले जोडेको हो यो बन्धन त, प्रकृतिको बन्धन हो। त्यसकारण हामी मनमा पनि बाँधिन जरुरी छ। एकअर्काको संस्कृतिलाई सम्मान गरौँ, एकअर्काको सङ्गीत, एकअर्काको कलाको कदर गरौँ। यसरी नै त राष्ट्रिय एकताको सुरुवात हुन्छ नि।
यो किसान माया गीतको शीर्षक छ, किसानको दुःखलाई देखाउन खोजेको कि तपाईँहरूले यो कुराकानी गरिराख्दाखेरि कोट्याउन मन लाग्यो मलाई, संस्कृतिलाई चाहिँ हिमाल पहाडको तराईको संस्कृतिलाई देखाउन खोजेको छ। म रमेशजीबाटै जान्छु।
दुईटै कुरा अन्तर सम्बन्धित छन्। जस्तो कि देशै कृषि प्रधान हो, हिमाल पहाड तराई जहाँको पनि कृषिबाटै बाँचेको छ। कृषि र संस्कृति दुईटै कुरालाई जोड्न खोजेको हो हामीले। जस्तै संस्कृति भनेको त्यहाँको समाज, त्यहाँको परिवेश हो नि त। एउटा गरिब किसानको घरमा, खास गरेर हामीले मिथिलालाई केन्द्रित गरेका छौँ यसपालि, मिथिलाको एउटा गरिब किसान परिवारमा एउटा छोराको मृत्यु हुन्छ देशभित्रै। मृत्यु हुँदाखेरि त्यो परिवारमा कस्तो असर पर्छ, त्यो परिवारको दुःख र त्यो सँगसँगै मिथिलाको सांस्कृतिक परिवेशलाई जोडिएको छ यो गीतमा।
गीत सङ्गीतको कुरा भइराखेको छ, कुराकानी गरिराखेका छौँ किसान मायाको विशेष गरेर। थोरै प्रश्न मोड्न चाहेँ मैले, इन्द्रेणीको कुरा गरौँ यहाँनिर आएर। धेरैजनाले अघिल्लो इन्टरभ्यूमा चाहिँ कमेन्ट गरेको थियो इन्द्रेणीमा धेरै राम्रो गर्नुभएको थियो, झोटनजीले पनि गाउनुभयो।
मैथिली दोहोरी गाइदिनु भयो झोटनजीले। हो
अनि धेरै कमेन्ट चाहिँ के आएछ भने एकचोटि दोहोरी पनि सुन्न पाए एकदमै राम्रो हुन्थ्यो हाम्रो रमेशजीको त्यो इन्द्रेणीमा गएको भन्ने कमेन्ट पनि पाइयो कि हाम्रो जुन अन्तर्वार्ता थियो अघिल्लो अन्तर्वार्तामा। थोरै गुनगुनाउन सक्नुहुन्छ हामी?
होइन, अब त्यो कस्तो हुन्छ भने नि, जस्तो तपाईँले खेतमा आली काट्नुभयो अनि फेरि तपाईँ एउटा होटलभित्र आएपछि त्यो एकचोटि आली काटेर देखाइदिनुहोस् न भन्नुभयो भने त्यो हुँदैन।
हुँदैन।
त्यो खेतमा काट्ने हो आली, होइन? त्यो इन्द्रेणीको दोहोरी इन्द्रेणीमै सुन्नुपर्छ, होइन?
ओके,
त्यो त्यहीँ राम्रो सुनिन्छ के।
अब चाहिँ विचार छ कि छैन? अब फेरि गएर दोहोरी गाउने माहौल छ कि छैन तपाईँको, के छ तयारी?
मैले इन्द्रेणीमा नयाँ प्रयोगहरू गरिरहेको छु।
हजुर,
जस्तो कि मैले आयुषा गौतमसँग गाएको पछिल्लो दोहोरी, त्यो दोहोरीमा हाजिरी जवाफ खेलिएको छ, राष्ट्रिय हाजिरी जवाफ। त्यो नयाँ प्रयोग हो मैले गरेको। बालबालिकालाई प्रेम सिकाउने होइन नि त, होइन? सांस्कृतिक विचलन आइरहेको छ क्या यहाँ। अनि अर्को मेरो नयाँ प्रयोग इन्द्रेणीमा झोटनजीको मैथिली दोहोरी हो। त्यो प्रयोग पनि, त्यो पनि मेरै आइडिया हो। मैथिलीमा दोहोरी गाइहालौँ एकचोटि, कस्तो हुँदो रहेछ।
ओके
यति मिठो गाउनुभएको छ झोटनजीले, म सबैलाई तपाईँहरूलाई हेर्न अनुरोध गर्छु, साँच्चीकै मिठो गाउनुभएको छ। र अब इन्द्रेणीसँग म काम गरिरहेकै छु। अब मेरो आफ्नै दोहोरी चाहिँ अलिकति ग्याप राखौँ कि जस्तो लागेको छ। चिनी धेरै खायो भने तितो हुन्छ, त्यस कारणले थोरै थोरै ग्याप राखेर समय समयमा आइरहन्छ त्यो।
ओके। झोटनजी, अब यो मैथिलीमा होइन मिथिलामा त दोहोरी छुट्टै खालको हुन्छ, नेपाली दोहोरीमा तपाईँले गाउनुभएको छ यो मिक्स गरेर, कसरी मिल्यो त्यो संजोग? अब रमेशजीले भनिसक्नुभयो मैले गर्दा चाहिँ गाउनुभयो, उहाँले पनि इन्द्रेणीमा भन्नुभएको छ।
होइन, सबै कला सबै उहाँको आइडिया मात्रै मेरो हो त्यो।
यो शब्दहरू गर्नलाई गाह्रो भएन? तपाईँ लोकगीत गाउने मान्छे त होइन नि, दोहोरी गाउने मान्छे तपाईँ।
होइन, कला संस्कृतिमा अब लय चाहिँ मिलिहाल्छ, मिलाउँदाखेरि केही मिल्दैन। सङ्गीत क्षेत्रमा के छ भने तराईको भाषामा पनि हामी जब इन्डियाको हिन्दी गीतको अब कपी गर्छ भन्दाखेरि होइन, प्याडी सङ बनाउँछ भने त हामीले नेपालीको त मैथिली किन हुन सक्दैन होइन, हामी नेपाली गऱ्यौँ होइन। किनभने अब मैथिलीमा तपाईँको पानको पातमा अस्ति हामी जुन लोकदोहोरीमा गायौँ, यो सबै सम्पूर्ण प्रयास भनेको हुन त कला मैले नै गरेँ, तर प्रयास त हाम्रो रमेशजीको नै थियो। एकपल्ट चाहिँ दोहोरीमा गाउनै पर्छ भनेर बिना तयारीको हामी गएको हो।
एकै दिनमा गरे हो त्यो।
एकै दिनमा गरेको, एकैछिनमा गरियो होइन। जे आयो राम्रै आयो, मिठै आयो
शब्दहरू तयार गर्नुपर्छ नि त्यो दोहोरी खेल्दाखेरि, अरूले एन्सर सोध्ने बेलामा क्वेसन सोध्ने बित्तिकै एन्सर झट्टै दिनुपर्ने हुन्छ।
होइन। त्यो त अटोमेटिक नै त्यतिखेर फिट हुन्छ, माइन्डले गर्नुपर्ने।
रमेशजीले धेरै सहयोग गर्नुभयो क्या यसमा?
मैले होइन भाका यस्तो मैले केही सहयोग गर्नु परेन, त्यो टुक्काहरू सबै उहाँका 100% शर्मिला श्रेष्ठ दिदी हुनुहुन्थ्यो र उहाँ झोटन सर हुनुहुन्थ्यो, उहाँहरू दुईजनाका सृजना हुन्थ्यो टुक्का। मेरो सहयोग चाहिँ खालि कति मात्रै थियो भने त्यो मलाई पनि फेरि गाह्रो हुन्छ, मैले पनि अहिले जगिरा सरर गाउनु पर्यो भने मेरो पनि भाका छुट्छ के, किनभने त्यो मेरो भाका होइन नि त आफ्नो। त्यस कारण उहाँको मदर टङ मैथिली भएकोले उहाँलाई भाका टिप्ने काममा केही हदसम्म मेरो सहयोग रह्यो। टुक्का 100% उहाँका हुन्।
हामी अन्तिम अन्तिममा छौँ, अब गीत धेरै कुराकानी नगरौँ होइन, टाइम पनि बिजी बिजी छ तपाईँहरूको पनि। अन्तमा छौँ, कहिलेसम्म आउँछ यो भिडियो? म झोटन सरसँगै जान्छु।
यो भिडियो चाँडै रिलिज हुँदैछ, हाम्रो तयारी हुँदैछ। अब आज सम्पन्न भयो सुटिङ होइन। सम्पूर्ण कलाकार धन्यवाद छ। यसो राम्रै अभिनय छ आफ्नो आफ्नो ठाउँबाट। सर्वप्रथम रमेशजीको यसमा जुन अभिनय अहिले मिथिलालाई आफ्नो छुट्टै उहाँले पहिचान छोड्नु भएको छ, उहाँप्रति त एकदम सम्पूर्ण मिथिलावासी एकदम हृदयदेखि नै धन्यवाद मबाट आएको छ।
केही छैन सर, मेरै हो मिथिला,
मिथिलाको अब मिथिला हाम्रै हो, नेपालै हाम्रो हो, हामी नेपाली हौँ।
हाम्रै हो।
अब यो पोसाकमा उहाँलाई सजिएको देख्दाखेरि अति नै उत्साहित छ सबैजना हाम्रो मित्रहरू।
अलि धेरै नै ह्यान्डसम देखिए कि क्या हो म है।
धेरै हिमसम।
म त अचम्म माने आएर हेर्ने बित्तिकै हाम्रो तराईकै मान्छे हुन् जस्तो म यहाँ रमेश सरसँग कुरा गर्दै थिएँ, मलाई लाग्यो उहाँ तराईकै हुनुहुन्छ, पछिबाट थाहा पाएँ अब हामी सबै नेपाली नै हो, नेपालकै हो, तराईको होइन।
वाह, जय मिथिला, जय मिथिला। हो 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 हो
म यसमा हल्का के जोड दिन चाहन्छु भन्दाखेरि हाम्रो कला संस्कृतिलाई माया गर्ने र साथ सहयोग गर्ने, हातमा हात दिने। म अहिले जुन साथ सपोर्ट मिडियादेखि लिएर र कलाकार जसो अब उहाँ त नेपाल टप अहिले पब्लिक स्पिकर र अब रमेशजीलाई त भन्नै पर्दैन, सबै चिनिराख्ने कुरा हो।
हो।
म त भन्दैछु उहाँको बराबरीमा सायद कमै छैन होला जस्तो लाग्छ मेरो नजरमा चाहिँ, अरूको नजरमा होला बेग्लै कुरा हो। र अहिले मलाई चाहिँ गीत सङ्गीत क्षेत्रमा तराई क्षेत्रको कुरा गर्दाखेरि सपोर्ट गर्ने जसो दिनेशजी लाहानमा गर्दै हुनुहुन्छ, उहाँको खुट्टा तान्नेदेखि हरेक कुराहरूलाई उहाँ मसँग आउनुभयो। अहिले उहाँसँग म दोस्रो गीत हो यो, अहिले गर्दै हुनुहुन्छ दिनेशजीले पनि। उहाँ पनि एउटा इन्जिनियर हो, उहाँको आफ्नै छुट्टै पेसा छ। उहाँ पनि अब गीत सङ्गीत गरेर पेट पाल्छु भन्नेको उहाँको छैन, उहाँको एउटा नर्सिङ कलेज पनि छ उहाँको लाहानमा। अनि उहाँ आउनुभयो यहाँ, हामी मिलेर गरौँ, मिलेर कसरी गरौँ भनेर अब तराईमा उहाँको अब सपोर्ट देखिनँ। अब म खुद छैन, मलाई चाहिँ यो गीत बनाऊ, हामी भिडियो बनाउँदा यो गर्दा सहयोग गर्छु, मुखले ठिक्क बनाउँछ, जब समय पर्छ फोन उठाउन छोडिदिन्छ। अनि हामीले जुन कार्य गर्दैछु सबै त नभनौँ, तराईमा केही व्यक्तिहरूको जलन पनि छन् कि रमेशजीसँग झोटन मेहता के गर्न खोजिरहेको छ, यसको टार्गेट कमेन्टमा पनि आइरहेका छन्। जस्तो नेपालमा बसेर हिन्दी भाषा मसँग प्रयोग पनि कुनै कुराहरूमा कमेन्टमा आएका छन्, त्यसलाई म जवाब पनि दिइसकेका छु होइन, कतिले माफी पनि मागिसकेको छ मिडियाबाट। त्यस कारणले गर्दा म के भन्छु, आफ्नो कला संस्कृति, आफ्नो भाषा होइन, आफ्नो मातृभाषा बोल्न सकिन्छ, तर अन्य राष्ट्रको भाषा मेरो कमेन्टमा प्लिज कसैले नगरिदिनु होला।
ती हिन्दी भाषी नेपाली नै होइनन् क्या, पाहुना हुन् हाम्रा, पाहुना हुन् होइन, तिनको पनि सम्मान सत्कार चाहिँ गर्नुपर्छ।
पाहुना हुनु हाम्रा सत्कार छ गर्छ,
पाहुना हुन् ती हिन्दी भाषी हाम्रो तराईका होइनन्।
तराईको होइन।
कहाँ बोलिन्छ त तराईमा हिन्दी? मलाई भूगोल देखाइदिनु पर्यो, कुन चाहिँ जिल्लामा बोलिन्छ? रौतहटमा बोलिन्छ कि जनकपुरमा बोलिन्छ कि सप्तरी सिराहामा बोलिन्छ कि हिन्दी? नवलपरासी बारापर्सा मकवानपुरमा बोलिन्छ कि कहाँ चाहिँ बोलिन्छ? कुन जिल्ला कुन भूगोल हो हिन्दी बोल्ने? मैथिली बोलिन्छ, भोजपुरी बोलिन्छ, राजवंशी बोलिन्छ, सन्थाल झाँगड भाषा बोल्नेहरू छन् बरु मलाई थाहा छ। हिन्दी चाहिँ कहाँ बोलिन्छ मलाई देखाइदिनु पर्यो।
अन्तमा छौँ, अन्तमा
हाम्रो समीर खान छ, अहिले कतारमा हुनुहुन्छ होइन, उहाँले पनि धेरै मिथिलामा चर्चित गीतहरू लेख्नुभएको छ। उहाँलाई पनि सपोर्ट नपाउँदाखेरि अहिले उहाँ पनि मसँग जोड्नुभएको छ, अहिले विदेशमा छ। हिजो पनि कुरा भयो, दाइ हामी मिलेर काम गरौँ, साथ सपोर्ट चाहियो। मैले उहाँलाई पनि हाम्रो साझा नेपालबाट मैले सम्मान गरेको छु उहाँलाई, र म फेरि सम्मान गर्ने नै छु। किनभने आउने कलाकारलाई हामी सम्मान गर्न जानिएन भने कलाकारलाई सम्मान चाहिन्छ, मान चाहिन्छ।
भिडियो कहिले आउँछ भनिदिइहालौँ नि।
यो भिडियो तपाईँको एक हप्ताभित्रै रिलिज हुँदैछ। यो समय चाहिँ ठ्याक्कै नतको एडिटको कुरा छ। इन्द्रेणीबाट आउँदैछन् हाम्रो रमेश प्रसाई सरकैबाट चाहिँ। यसको अब के के हुन्छ रमेश सर भन्नुहुन्छ।
होइन, यो मैले संयोजन मात्रै गरेको हो। कृष्ण दाई, कृष्ण कणेल दाई जो इन्द्रेणीको सञ्चालक हुनुहुन्छ, उहाँले पनि इच्छा व्यक्त गर्नुभएको छ। आजसम्म इन्द्रेणीमा फेरि कुनै गीत हालिएको छैन, लाइभ दोहोरी मात्रै हुन्छ त्यहाँ।
तर कुनै पनि रेकर्डेड गीत इन्द्रेणीबाट प्रकाशित भएको छैन मेरो बुझाइमा। तर यो चाहिँ मैथिली गीत भएको कारणले राष्ट्रमा एउटा चाहिँ राष्ट्रको एउटा संस्कृति, विशिष्ट संस्कृति भएको कारणले समग्र मिथिलाप्रति सम्मान व्यक्त गर्नको लागि इन्द्रेणीले त्यो गीत इन्द्रेणी मार्फत नै प्रकाशित गर्दैछ। त्यसको एउटा कारण जम्मा हाम्रो स्वार्थ कति हो भने मैले अघि पनि भने, मिथिलाका कुनै चिज पनि हाम्रा टेलिभिजनहरूले प्राय नदेखाउने हुँदा त्यहाँ हाम्रा च्यानलहरू हेरिँदैन र जबसम्म त्यहाँ हाम्रा च्यानलहरू हेरिँदैन तबसम्म पहाड र तराई बिचको एकता सुदृढ भएर जान गाह्रो छ। त्यो एकताको सन्देश दिनको लागि यो चाँडै इन्द्रेणीबाट प्रकाशित हुँदैछ। एक हप्ताभित्रै आउँछ भिडियो। अहिले कृष्ण दाईको ट्रेजेडी परेर उहाँको ससुरा बितेर उहाँ सुर्खेतमा हुनुहुन्छ। कृष्ण दाई आउने बित्तिकै हामी यसलाई विमोचन गर्छौँ।
ओके, अन्तमा छौँ, अन्तमा केही भन्नुहुन्छ तपाईँहरू, केही बाँकी छ?
अन्तमा यही छ, मिथिलामा अब रहेका कलाकारलाई सबैलाई अब हेरिदिनु नै इन्द्रेणीमा म तपाईँहरूलाई इच्छुक छ, इच्छा छ भने इन्द्रेणीमा दोहोरी गाउँछु मैथिलीमा। तपाईँ हामी रमेश सर हामीले सम्पर्क गर्न सक्नुहुन्छ। दिनेशजी पनि अब इन्द्रेणीमा अब नाच्नु त कमसेकम हुनुहुन्छ नि, नगाए पनि होइन। हाम्रो देवराजजी पनि आउनुहुन्छ। हामी सम्पूर्ण इन्द्रेणी टिम हाम्रो टिम हो, कला संस्कृति हाम्रो हो, नेपालको छुट्टै पहिचान हो। त्यस कारणले गर्दा म सबै मिथिलामा रहेका कलाकारहरू जति साथी इष्टमित्रहरू छ, म काठमाडौँमा छु, मलाई पनि साथ सपोर्ट तपाईँहरूको चाहिन्छ, तपाईँले पनि हाम्रो चाहिन्छ। नेपालको मिथिलाका कलाकार मात्र हामी सिङ्गो नेपालको कलाकार भन्न म चाहन्छु। म कुनै प्रदेशको कुनै इकाइको कलाकार हुँदैनन् होइन। राष्ट्रवाद बन्नु छ भने नेपालको बन्नुहोस्। अघि रमेश सर भनिहाल्नु त म अनुहारले चाहिँ मुखले ठिक्क बनाउनु, झोटन मेहतालाई म सपोर्ट गर्छु, त्यसपछि फोनै नउठाइदिनु, त्यस्तो प्लिज मसँग त्यस्तो कन्ट्याक्टमा नआए पनि हुन्छ है, त्यस्तो भन्नेहरू म भन्छु। किनभने म मिथिलाभन्दा म सपोर्ट म काठमाडौँमा पाएको छु। आज म काठमाडौँ नआए भइदिन्थेँ भने मिथिलामा म अहिले म त सिलाटामा सायद मसाला पिसी बस्थेँ होला। यो कुरा मलाई पनि थाहा छ, कति कलाकारहरू पिछडिसकेको छ तलतिर, राम्रा राम्रा कलाकार मिथिलामा पनि छन्, तर उहाँको विरोध गरिदिन्छ, सपोर्ट गरिदिँदैनन्। तर त्यसरी नगरिदिनुहोस्। समावेशी कला संस्कृति कन्सर्ट मञ्च गर्दाखेरि मिडियादेखि अहिलेसम्म तपाईँले दिपेन्द्र सर भन्न चाहन्छु, तराईमा कुनै मिडिया मलाई देखेको छैन देखेको। किनभने जलिरहेको होला कि के भएको मलाई थाहा छैन, हाइलाइटमा हुन्छ कि भने त्यो थाहा छैन, तर देखेको छैन। यही मिडियाबाट मान्छे तपाईँहरू पनि माया गरिदिनु झोटन मेहतालाई, गीत सङ्गीत क्षेत्रलाई। रमेशजीसँग हामी जोडिएको छु। हाम्रो यो कदम रोकिँदैन, जारी नै रहन्छ।
ओके, अन्य भेटमा धेरै कुराकानी गरौँला हामी, आजलाई छुट्नुपर्छ जस्तो लाग्यो। रमेशजी के छ अन्तमा?
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म यति मात्र कामना गर्न चाहन्छु तराईका साथीहरूसँग कि यो भिडियोलाई सकेसम्म, किनभने मुख्य गरी यो मैथिली भाषामा छ, हामीले मिथिलाप्रति सम्मान व्यक्त गरेको हुनाले यसलाई सकेसम्म धेरै हाम्रा मैथिली भाषी दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउँ र उहाँहरूलाई रियल तराईवासी र अङ्गीकृत इन्डियनहरू बिचको फरक बुझ्न बुझाउन पनि जरुरी छ। तराईवासीको हक अधिकार सुरक्षित हुनुपर्छ, तर ती इन्डियनहरू पाहुना हुन्, तिनीहरू तराईवासी होइनन्, तिनीहरूको कुनै पनि अधिकार हुन्छ जस्तो मलाई लाग्दैन यो भूगोलमा, यो माटोमा। म यति नै भन्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद अमूल्य समयको लागि।
ओके, दिनेशजी के छ?
हजुर, अब समयको अभाव छ। छोटो समयमा खासै म यो क्षेत्रमा लागेको धेरै भए पनि छैन, लगभग 1-1.5 वर्ष भयो। 1.5 वर्षमा हाम्रो तराईमा जसरी मैले माया पाएँ, हाम्रो यता सबै नेपालभरिबाट त्यसरी नै माया पाउँछु भन्ने आश छ। र जसरी हाम्रो रमेश सरले यहाँबाट मधेसप्रतिको माया देखाउनु भयो, त्यसरी नै मधेसबाट पनि उहाँले माया पाउनु भएको छ। उहाँले नपाएको होइन, उहाँलाई सबैले माया गर्नुहुन्छ। उहाँ तराईमा पनि सबैको फ्यान हुनुहुन्छ, म आफै पनि उहाँको फ्यान हो। त त्यसरी नै अब यहाँको च्यानलबाट जुन हाम्रो मैथिली गीतहरू आउँदैछन्, तराईबाट पनि यहाँको च्यानलहरूलाई पनि त्यस्तै माया पाउनेछन् भन्ने आशा राख्दछु। र हाम्रो विरोधीहरू त हुन्छन्, नहुने कुरा छैनन्। खुसी लाग्छ, विरोधीहरूले पनि एकचोटि त हेर्छन् नै, हामीले के काम गरेछौँ छैनौँ एकचोटि हेर्छन् नै। हेर्दाखेरि कतिपय विरोधीहरूलाई राम्रो लागेर नराम्रो भन्न पनि सक्दैनन्, भन्छन्। काम गरिरहेछौँ, हामी आफ्नो बाटोमा छौँ, सङ्घर्ष गर्नेछौँ। तराई, पहाड, नेपाल सबै ठाउँको माया प्रेम हामीले दर्शाउनेछौँ, हामी आफ्नो काममा लाग्नेछौँ। आशा छ सबैले माया गर्नुहुनेछ।
ओके, के छ देवजीको अन्तमा?
मैले त के भन्न चाहन्छु भनेपछि अब यो गीतलाई चाहिँ सबैभन्दा सबैले अब यो हामीले अब यो मैथिली भाषामा पहिलोचोटिमा अब हाम्रो रमेश दाई, झोटन सर, दिनेश सरदेखि लिएर सबैले गाउनुभएको गीतलाई दाइले भनिसक्नुभयो। अब मैथिली मिथिलाले चाहिँ मलाई चाहिँ एकदम म माया एकदम मैले पोसाक लगाएर चाहिँ मैले आफ्नो माया दर्शाएको छु। आज यो गीतमा चाहिँ मैले गाउने प्रयास पहिलोचोटि गरेको छु भन्नुभएको छ होइन। त्यो नै एकदम सबभन्दा एकदम म दाइप्रति सबैप्रति खुसी छु। यो गीतलाई माया गरिदिनु होला। अरू मैले भन्नुभन्दा पनि गीतको बारेमा भन्न चाहन्छु, यो गीतलाई माया गरिदिनु होला सबैले। यो नेपालभरि चाहिँ यो गीतलाई चाहिँ सबैले हेरेर पक्कै पनि यसको कमेन्ट राम्रो दिनुहुनेछ भन्न चाहन्छु। र मैले अब अरू भन्नुभन्दा पनि गीत आयो भने सबैजनाले चाहिँ एकदमै गीतलाई माया गरिदिनु होला, हामी सबैलाई माया गरिदिनु होला, सिङ्गो नेपाललाई माया गरिदिनु होला, हिमाल पहाड तराईलाई चाहिँ भेदभाव नगर्नु होला भन्न चाहन्छु।
त्यसैले त भन्छ नि, हिमाल मेरो भन्छन् कोही, पहाड मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही, नेपाल हाम्रो नभन्नाले बस्नु पर्ला रोई, बस्नु पर्ला रोई।
वाह, जय नेपाल, जय मिथिला।
जय नेपाल। म यही भन्न चाहन्छु, यो गीतलाई अब किसान सम्बन्धी गीत हो। किसान भैया सबैले गीत बनाउँछ, तर म किसान माई बनाएको छु। किसान किन माई भनेको धरती माता हो, धरती हो आमा। अब यसमा यो गीत चाहिँ कस्तो रहेछ, म हल्का गुनगुनाइछु, रमेश सर पनि गाउनुभएको छ। हम छी किसान माई, हमर छै पहिचान हो, हमर छै पहिचान हो, नेपाल तराई के लागि देबै हम जान हो, देबै हम जान हो।
हमर छै पहचान हो, नेपाल
हम छी किसान माई, हमर छै पहिचान हो, हमर छै पहिचान हो, नेपाल तराई के लागि देबै हम जान हो, देबै हम जान हो।
नेपाल तराई
अब यो मैथिली यस्तै हो। अब रमेश सर अलिक उहाँले गाएको गुनगुनाइदिनुहुन्छ।
होइन, यो नगुनगुनाउ न, अब सबैले एकैचोटि गुनगुनाउँदा
अब सबै यो भिडियोमा हेर्नुहुन्छ हाम्रो
अब यही अहाँ सबके हम यही कहै लए चाहै छी, जेनाकि अब अपन सबके किसान, हमर नेपालके किसान, किसान तऽ सब हर देशमे छै, लेकिन एहि किसानमा बहुत किसिमके हरेक थरीके हरेक भाषाके कलाकार समावेश कयल छै।
अब मैथिलीमा भन्नु न तपाईँ।
एहि गीत अहाँ सब मन परा देबै, बहुत बढ़िआँ गीत छै। एहि गीतके लागि दिनेशजी लाहानसँ एलियै, ओकरो सब बातके ओकरो सपोर्ट करि देबै। दिनेशजी के छ तपाईँ भन्नुहोस्।
जी सब गोटेके हम एतबी कहब जे तराईसँ हम एतऽ काठमाण्डूमे एलियै। अपन रमेश सरजी छथि जे अपन मधेसी गीतमे पहिले बेर अपन आवाज सहित भिडियोमे अपन कला प्रस्तुत केने अछि। जहिना Ramesh sir, Jhotan sir, Devraj sir सब कोइ एनी साथ सहयोग केलक आओर अपन मधेसी भाषामे किसान माई कहि कऽ जे गीत प्रस्तुत कऽ रहल छी, बहुत जल्द आबि रहल छै। तऽ एहिसँ एते सपोर्ट छै, तराईसँ ओहिना सब कोइके अपन सपोर्ट दिअ पड़लै, माया प्रेम दिअ पड़लै, साथ दिअ पड़लै। अपने सबके साथ सहयोगसँ अगाडि बढ़बै। एहिसँ पहिलो बारम्बार देखने होबै किसान भैया मैथिली भाषामे देउसी गीत पहाड़ आ तराईके जोड़िकऽ हम विभिन्न कलामे आबि रहल छी। आ ओहिसँ किछु अलग किसिमसँ आओर किछु नया अन्दाजमे ई किसान माई कहि कऽ आबि रहल छै, जाहिमे हम Ramesh sir, Jhotan sir, Devraj sir, हमसब सब कोइ साथमे छी। किछु नया उमङ्ग आओर किछु नया थीम, किछु नया कंसेप्ट लऽ कऽ अपने सबके समक्ष आबि रहल छी। आशा अछि अपने सब माया प्रेम देबै।
ओके, रमेशजीले पनि मैथिलीमै भन्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई यसो हेर्दाखेरि, उहाँले पनि भनौँ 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 गर्नु।
कहतै कि खबर छै?
म कोसिस गर्छु। आदरणीय मिथिलावासी भाइ बहन, अहाँ सबके नमस्कार। ई पहाड़ तराई एकताके खातिर, राष्ट्रिय एकताके खातिर हम एकटा कोसिस कर रहल छी। तो अहाँ सबके प्यार चाहै छी और ई अतिवादी सबके बात ना सुनब। ये हम सबके तोड़ल चाहत अछि, पर हम सब एकै छियै, हम सब एकै छियै। अहाँ सब तराईके भूमिपुत्र छी, तो अहाँके संस्कृतिके सम्मानके खातिर हम ये कोशिश कर रहल छी। तो हम सब एकै छियै, एक होबै पड़तै।
एकदम। जय मिथिला, जय नेपाल, जय नेपाल।
जय मिथिला, जय मिथिला।
जय मिथिला।